दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु म अनलाइन चौतारीहरूबाट घनश्याम केसी। अहिले म काठमाडौँको जहाँ 22 धारा भन्ने ठाउँमा आएको छु। 22 धारामा आउने क्रममा यहाँको अहिले म यस ठाउँमा आउँदै गर्दाखेरि जहाँ बुद्धहरू होइन देख्न सक्नुहुन्छ यतातिर यहाँ पोखरी बनेको छ। यस पोखरीभित्र चाहिँ माछाहरू बनेका छन्। मैले तपाईँलाई आज यस ठाउँमा हरेक ठाउँको दृश्य देखाउँछु। 22 धारा भनिसकेपछि कुन कुन ठाउँमा देखाउनु पर्ने म हरेक ठाउँको दृश्य म तपाईँलाई देखाउने छु। अहिले चाहिँ जहाँ यसभित्र चाहिँ माछाहरू छन् र हरेक ठाउँबाट आउने धेरै दर्शकहरू यस ठाउँमा रमणीय ठाउँ छ होइन, विशेष विशेष ठाउँ छ यहाँ, हरियाली वन जङ्गल छ होइन। अब म तपाईँहरूलाई विशेष गरेर तलतिरको पनि दृश्य देखाउँछु। यस 22 धारामा हरेक ठाउँको दृश्य आज म तपाईँलाई देखाउँछु। देख्न सक्नुहुन्छ यहाँ मन्दिरको छ, मन्दिर अझ पनि निर्माण हुँदैछ। मन्दिरको दृश्य देखाइरहेको छु मैले तपाईँलाई। मन्दिर यहाँ आउने भक्तजनहरू धेरै हुनुहुन्छ र यहाँ एकदमै हरेक ठाउँबाट भक्तजनहरू आउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ। यो मन्दिर अझ बन्दैछ, देख्न सक्नुहुन्छ जस्ताको तस्तै आज मैले यस ठाउँमा आएर तपाईँलाई चाहिँ देखाइरहेको छु। यहाँ हरेक ठाउँबाट आउने यस ठाउँमा आउने भक्तजनहरूले पूजापाठ गर्नुहुन्छ। अब हामी देखाउँछौँ यस 22 धाराको प्रत्येक ठाउँ देखाउँछौँ। अब हामी तलतिर जान्छौँ। तल छ एकदमै यहाँ यसरी यहाँ बारिरहेको छ एकदमै। यहाँ यसमा पनि यो तार छ, तारमा पनि यति सुन्दर हरियाली छ। यहाँ एकदमै फुलहरू यसरी फुलिरहेका छन्, देख्न सक्नुहुन्छ तपाईँले। एकदमै यहाँ हरेक कागतीहरू पनि त्यस्तै छ। हरेक ठाउँमा एकदमै रमाइलो छ, जताततै दुवोहरू छ, देख्न सक्नुहुन्छ, रुखहरू छन् होइन, एकदमै रमणीय ठाउँ छ। तपाईँलाई म आज जस्ताको तस्तै भिडियो, पुरा भिडियो देखाउने छु। यहाँबाट जहाँसम्म मैले तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदमै जल भैरवी माता भनेर यस मन्दिरमा छ, देख्न सक्नुहुन्छ। यहाँ पनि एकदमै पूजापाठ गर्ने, धेरै ठाउँबाट आउने, यहाँ बत्ती बाल्ने होइन, लेदेखि र हरेक पाठ पूजा पनि यहाँ गर्नुहुँदो रहेछ। भित्र जलहरू पनि छ। तपाईँलाई मैले जस्ताको तस्तै देखाइरहेको छु, जहाँ जल भैरवी माता भनेर यस ठाउँमा लेखिएको छ। अब हामी चाहिँ उतातिर जान्छौँ, देखाउन चाहन्छु म तपाईँलाई। है, तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदमै हरेक ठाउँबाट यस ठाउँमा आउने दर्शकहरू हेर्नुहोस्, यहाँ त्यत्तिकै भिडभाड बनिरहेको हुन्छ। त्यहाँ क्यामेराम्यानहरूदेखि लिएर हरेक ठाउँबाट यस ठाउँमा आउन सक्नुहुन्छ। देख्नुहोस्, म अब तलतिर तपाईँलाई दृश्य देखाउँछु। तपाईँ देख्न सक्नुहुन्छ एकदमै यहाँ 22 धारा भनेपछि यो यहाँ 22 धारा छन्। 22 धारा म गन्छु, एउटा यो धारा भइहाल्यो होइन। पक्कै पनि तपाईँलाई म 22 धारा यहाँ देखाउँदै लागिरहेको छु। यहाँ तर यस यहाँमा चाहिँ पानी आउँदो रहेनछ, तर पानी चाहिँ ऊ भएको रहेछ। यहाँ 22 धारा भनेपछि यसरी देख्न सक्नुहुन्छ। यहाँ एकदमै हरेक मूर्तिहरू छन् होइन, हरेक ऊ छन्, तपाईँले देख्न सक्नुहुन्छ यतातिर। जहाँ पहिले म आउने बेलामा चाहिँ पहिला चाहिँ यस ठाउँबाट हरेक यो धारा धाराबाट चाहिँ पानी आउँथ्यो, तर अहिले चाहिँ पानी चाहिँ आउँदो रहेनछ। यहाँ देख्न सक्नुहुन्छ एकदमै पहिलाको यस ठाउँ र अहिलेको अलिक परिवर्तन चाहिँ भएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ यस ठाउँमा आउँदै गर्दाखेरि आज। र पहिला चाहिँ हरेक जहाँ यो 22वटा धारा छन् होइन, यो 22वटा धारामा चाहिँ पानी आउँथ्यो, तर अहिले चाहिँ पानी सुकेर भनौँ न अहिले चाहिँ आउन सकेको रहेनछ। तपाईँलाई म देखाउँछु यो सर्र लाएर यहाँ देख्न सक्नुहुन्छ। यहाँको यो मूर्तिहरू पनि त्यस्तै छन् होइन। यहाँ बुद्धको मूर्तिहरू बनाउनु भएको छ, तर योबाट चाहिँ पानी चाहिँ आइरहेछ होइन। जब मान्छे यस ठाउँमा आएपछि, 22 धारामा आएपछि एउटा हरेक ठाउँको यो धाराबाट पानी आउँथ्यो, तर अहिले चाहिँ पानी आउँदो रहेनछ। म दर्शक पनि तपाईँलाई मैले देखाइरहेको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, आज मैले तपाईँलाई प्रत्यक्ष यस ठाउँमा आएर जहाँ 22 धाराको दृश्य मैले ए टु जेड देखाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। पक्कै पनि कतिपय साथीहरूले विदेशमा रहेको साथीहरूलाई धेरै चासोको विषय हुन्छ नि त। आज यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई धेरै खुसी लाग्छ होला होइन, आफ्नो ठाउँ आफ्नो गाउँ तपाईँले देख्नुभयो भनेपछि होइन। म देखाउन चाहन्छु यतातिर अब सर लाएर यहाँ देख्न सक्नुहुन्छ। यो सबै धारामा अहिले चाहिँ बन्द भएको रहेछ। यहाँ चाहिँ एकदमै यो चाहिँ मेन हो, मेन यसमा पनि पानी थोरै पानी आउँदो रहेनछ। तपाईँलाई मैले 22 धारा देखाइसकेँ। एकदमै यहाँ 22वटा धारामाथि जम्मा चाहिँ त्यो पानी चाहिँ कुनैमा आएको रहेछ, थोरै थोरैमा चुइरहेको रहेछ।
तर दुई ठाउँमा चाहिँ राम्रोसँग चुहिरहेको पानी छ, देखाएँ। अब मैले तपाईँलाई उतातिर देखाउँछु भयो। देख्न सक्नुहुन्छ त्यहाँ एकदमै एउटा मूर्ति छ, त्यो मूर्तिको दृश्य देखाउँछु मैले तपाईँलाई। एकदमै त्यहाँ पृथ्वीनारायण शाह जस्तो एउटा जहाँ हात गराउनु भएको छ त्यहाँ पनि मूर्ति पनि देखाएँ मैले आज तपाईँलाई। आज म तपाईँलाई जस्ताको तस्तै यहाँ देखाउने छु। पक्कै पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ मूर्ति छ, त्यो मूर्तिको दृश्य देखाउँछु। त्यहाँ जहाँ राजा रानी जस्तो मूर्ति छ र एकदमै यहाँ हेर्ने दृश्य जहाँबाट धेरै ठाउँबाट आउने यस 22 धारामा आउने दर्शकहरू धेरै हुनुहुन्छ। मूर्तिहरू त्यत्तिकै छ, यहाँ घुम्नलाई त्यत्तिकै लायक ठाउँ छ होइन। यहाँ एकदमै धेरै ठाउँबाट आउने एकदमै यहाँ देख्न सक्नु भिडभाड यस्तो छ। टिकटक बनाउनेदेखि लिएर हरेक भिडियो यस ठाउँमा सुटिङ पनि हुने रहेछ होइन, देखि लिएर हरेक ठाउँबाट यस ठाउँमा आउने एउटा दाजुभाइ दिदीबहिनीहरू होइन, दर्शक श्रोताहरू धेरै हुनुहुन्छ। आज मैले तपाईँलाई प्रत्यक्ष यस ठाउँमै आएर एउटा सुरुदेखि अन्तिमसम्म एउटा ठाउँ ठाउँको दृश्य मैले तपाईँलाई जस्ताको तस्तै देखाइरहेको छु। पक्कै पनि दर्शकवृन्द तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भिडियो हेरिसके तपाईँलाई धेरै खुसी लाग्छ होला जस्तो लागिरहेछ। यहाँ उ गर्नलाई त्यत्तिकै भिडभाड हुन्छ होइन, फोटा खिच्नेदेखि देखेर हरेक ठाउँको मैले दृश्य मैले तपाईँलाई क्यामेरामा कैद गरेर देखाइरहेको छु। देख्न सक्नुहुन्छ त्यत्तिकै टिकटक बनाउने, त्यत्तिकै फोटा खिच्ने मान्छेहरू यस ठाउँमा चाहिँ आउनु हुँदो रहेछ। आज म प्रत्यक्ष यस ठाउँमा आउँदै गर्दाखेरिको एउटा सानो भिडियो तपाईँको माझमा जस्ताको तस्तै देखाइरहेको छु। अब हामी चाहिँ जान्छौँ उतातिर। पक्कै पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदमै रमाइलो ठाउँ छ, रमणीय ठाउँ छ। आज मैले तपाईँको माझमा एकदमै भिडियो जस्ताको तस्तै निर्माण गरेर देखाइरहेको छु। यस ठाउँमा के के छ, कस्तो छ भन्ने दृश्य मैले तपाईँलाई क्यामेरामा देखाइरहेको छु। यहाँ हरेक बोट बिरुवादेखि लिएर हरेक बोट बिरुवादेखि लिएर हरेक तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एकदमै जस्ताको तस्तै भिडियो आज म प्रत्यक्ष यस ठाउँबाट आएर निर्माण गरिरहेको छु। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ जहाँबाट मैले तपाईँलाई क्यामेरामा कैद गरेर गरेको भिडियो छ। आज धेरै ठाउँबाट धेरै जहाँ नदेखेको मान्छेहरूलाई चाहिँ मैले आज प्रत्यक्ष यस ठाउँमा भिडियो निर्माण गरेर देखाइरहेको छु। पक्कै पनि तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै यहाँ टिकटक बनाउनेदेखि लिएर हरेक आफ्नै आफ्नै व्यस्तता हुनुहुन्छ। एकदमै यहाँ एउटा यति उ छ, एउटा यो देख्न सक्नुहुन्छ, यहाँ एउटा यो ठाउँ पनि देख्न सक्नुहुन्छ तपाईँले। यो यहाँ यस्तो खालको यो मूर्ति पनि छ, एउटा भ्यागुता जस्तो कस्तो कस्तो मूर्ति पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै यहाँ हरेक ठाउँमाबाट आउने यो एउटा पर्यटकीय क्षेत्र पनि बनेको छ। तपाईँलाई मैले आज जस्ताको तस्तै भिडियो धेरै ठाउँको भिडियोहरू देखाइरहेको छु। पक्कै पनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोडिदिनु होला। एकदमै यहाँ जस्ताको तस्तै मैले भिडियो आज तपाईँको माझमा निर्माण गरेर देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ एकदमै यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकदमै यो फुल भनौँ, यसलाई के भनौँ, एकदमै हरियाली छ, फुलेर यस्तो राम्रो छ होइन। हरियाली जहाँ पनि त्यस्तै हरियाली छ, जहाँ पनि त्यस्तै हरियाली छ, कि जता हेऱ्यो त्यस्तै हरियाली छ होइन। पक्कै पनि यो एकदमै रमणीय ठाउँ छ, रमाइलो ठाउँ छ। पक्कै पनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, जस्ताको तस्तै भिडियो आज मैले तपाईँको माझमा देखाइरहेको छु, गराइरहेको छु, निर्माण गरिरहेको छु। तपाईँले साह्रै याद आउँछ होला आफू आफ्नो ठाउँको भिडियो हेर्दै गर्दाखेरि, देख्दै गर्दाखेरि होइन, साह्रै याद आउँछ होला तपाईँलाई। आज मैले यस 22 धाराको दृश्य देखाइरहेको छु, जहाँ तपाईँलाई जस्ताको तस्तै भिडियो निर्माण गरिरहेको छु। हरेक ठाउँबाट हरेक ठाउँको भिडियो तपाईँको माझमा मैले निर्माण गरी देखाएँ पनि होइन। देख्न सक्नुहुन्छ तपाईँहरू त्यहाँ भिडभाड त्यस्तै छ, मान्छेहरू त्यस्तै छन्, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ एकदमै यस्तो पार्क जस्तो बनिरहेको छ। र पक्कै पनि अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँलाई जहाँ हरेक ठाउँको देखाउने क्रममा आज प्रत्येक ठाउँको भिडियो मैले तपाईँको माझमा देखाएँ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एकदमै यस ठाउँमा माछाहरू पनि छन्, धेरै ठाउँहरू छन्। आज म तपाईँको माझमा यसरी भिडियो निर्माण गरिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ एकदमै त्यत्तिकै फुलहरू फुलिरहेका छन्, त्यत्तिकै ऊ भइरहेका छन्। आज म प्रत्यक्ष यस ठाउँमा चाहिँ तपाईँको माझमा चाहिँ आइरहेको छु, तपाईँलाई मैले देखाइरहेको छु। एकदमै देख्न सक्नुहुन्छ फुलहरू त्यस्तै फुलिरहेका छन् होइन। एकदमै रमाइलो ठाउँ छ। अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा पक्कै पनि तपाईँहरूलाई पनि यस्तै नयाँ नयाँ भिडियोहरू मन परेको छ भनेपछि कृपया तपाईँहरू कमेन्ट गर्नुहोस् ला। कुन ठाउँको भिडियो चाहिँ तपाईँलाई चाहिँ हेर्ने इच्छा छ होइन, इच्छा छ तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोडिदिनु होला र जस्ताको तस्तै भिडियो तपाईँले माग गरे अनुसार म तपाईँलाई भिडियो निर्माण गर्नेछु भन्दै अहिले भने म तपाईँहरूकै सुख दुःखको सहयात्री अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।